नमस्कार सबै श्रोता मित्रहरूलाई नमस्ते। मेरो भिडियोहरू यसरी नै आइरहन्छन्, हजुरहरूले हेर्न नछुटाउनुहोला।
नमस्ते मित्रहरू, म शीर्षासनको डेमो देखाउन गइरहेको छु। शीर्षासन गर्दाखेरि अगाडि सुरुमा के गर्नुपर्छ, बीचमा के गर्नुपर्छ र यसका फाइदाहरू मेरो भिडियो पछिसम्मै हेर्नुहोला, त्यसमा उल्लेख गरिएको छ।
यसरी शीर्षासनको फाइदाहरू धेरै छन्। पहिला हामी यसबाट जोगिनुपर्ने मुटु रोगी, प्रेसर हाई,
कम्मर दुखाइका बिरामीहरू
र धेरै समय औषधि खाइरहेकाहरूले गर्न मिल्दैन, अरू सबैले मिल्छ। अन्य फाइदाहरू म पछिसम्म भिडियो हेर्दा त्यसमा उल्लेख गर्छु। पुरा मोड्नुहोस्, कम्मर भाँचिएको जस्तो हुनुपर्छ पुरै। यसले पेटका समस्याहरू, सम्पूर्ण समस्याहरू निको हुन्छ। पुरै टाङ फट्टाउनुहोस् सकेसम्म है, तलमाथि यसलाई पलेटी कसेर बस्नुहोस्। यसलाई मजासँग पलेटी कस्नुहोस् अनि यसलाई यसरी घुमाउनुहोस्, पुरा घुमाउनुहोस्। कम्मरको एक्सर्साइज हुन्छ, ढाडको एक्सर्साइज हुन्छ। यसरी सकिन्छ भने यसरी डान्स गर्नुहोस् अनि भस्त्रिका प्राणायाम दिनुहोस्। यसमा सबभन्दा पावरफुल, जस्तो सुकै कोरोना भाइरस त के, कोरोना भाइरसको बाउलाई सुद्धा खाइदिन्छ। अब बिस्तारै फेरि तपाईँले यसलाई घोडाले छातीमा छुनुहोस्, पुरा छुनुहोस्, काखीमा टच हुन पुग्यो हेर्नुहोस्। यसरी फेरि अगाडि बढाउनुहोस्। फेरि बिस्तारै बिस्तारै मोड्दै मोड्दै जानुहोस्, बिस्तारै सास छोड्दै छोड्दै टेक्नुहोस् अनि यो घोडाले बिस्तारै भुइँ छुनुहोस्। त्यसपछि घोडालाई टाउकोले छुनुहोस्
र आनन्दसँग 10 मिनट बस्नुहोला। शीर्षासन गर्दा हुने फाइदाहरु थाइरोइड, आँखा, कान, नाक समस्याबाट मुक्त बनाउँछ, अनिद्रा हटाउँछ, ग्यास्ट्रिक, हर्निया, कब्जियत तथा पेटका सम्पूर्ण समस्याहरू निको हुन्छ, उमेर नपुगी कपाल झर्ने र फुल्ने दुवैलाई भगाउँछ र रोक्छ, रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि गर्छ।